उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु र आज हामीले हाम्रो पूर्वी नेपाल समाजको नयाँ हललाई औपचारिक रूपमा उद्घाटन गर्ने जमर्को गरेका छौँ र आजको प्रमुख अतिथि श्री निर्मल प्रसाद भट्टराईज्यू र पूर्वी नेपाल समाजका अध्यक्ष केदार निरौलाज्यू र संरक्षक अमृत राईज्यू र अतिथिज्यूहरूले संयुक्त रूपमा कार्यक्रमको रिबन काटेर यो हलको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई भित्र म स्वागत गर्न आतुर छु। कृपया रिबन काटेर उद्घाटन गरिदिनु होला र सबैजनाले एकदम जोरदार तालीले हाम्रो हलको उद्घाटनलाई चाहिँ विशेष बनाइदिनु होला।
स्वागत छ सबैजनालाई, नमस्कार छ, स्वागत छ।
ल हुन्छ।
लिएर आउनु सबै
उद्घाटन भइसकेको छ औपचारिक रूपमा। अहिले हाम्रो रिबन काटेर हाम्रो सम्पूर्ण।
धेरै समय नलिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनका लागि म पूर्वी नेपाल समाजका अध्यक्ष श्री केदार निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि कार्यवाहक राजदूत श्री निर्मल प्रसाद भट्टराईज्यूलाई अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता बाहिर आउनुहुन्छ तपाईँ।
प्रमुख अतिथिको लागि कार्यवाहक राजदूत श्री निर्मल प्रसाद भट्टराईज्यूलाई, त्यसै गरी पूर्वी नेपाल समाजका संरक्षक श्री अमृत राईज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहणको सँगै क्याप वितरण गरिदिनका लागि इन्दिरा राई र सपना छिरिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि एनसिसी नेपाली सम्पर्क समिति एनसिसीका वरिष्ठ उपाध्यक्ष नारायण नेपालीज्यूलाई त्यसै गरी प्रवासी नेपाली मञ्चका अध्यक्ष श्री त्यसै गरी नेपाली जनप्रगतिशील मञ्चका अध्यक्ष श्री जीवन खतिवडाज्यूलाई अगाडि आएर त्यसै गरी सुदूरपश्चिम समाज दक्षिण कोरियाका महासचिव श्री भोज भट्टज्यूलाई अगाडि आएर विशेष अतिथिको आसन भोज पन्तज्यूलाई अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि।
दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद महासचिवज्यू। र यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म वासाङ नेपाली परिवारका अध्यक्ष श्री गोविन्द अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द सर। आज यस सभाको सभापति, प्रमुख अतिथिज्यू, त्यसै गरेर विभिन्न प्रदेश, राजनैतिक दल, सङ्गठन, जातीय सङ्घ संस्था, विभिन्न महासङ्घहरू, सेवागत संस्थाहरू र अन्य क्षेत्रीय सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुख प्रतिनिधिज्यूहरूलाई ह्वासाङ नेपाली परिवार दक्षिण कोरिया र म त्यसको अध्यक्षको हैसियतले सम्पूर्णलाई एकमुष्टमा हार्दिक नमस्कार।
वास्तवमा म यो संस्थाको सदस्य पनि हो पूर्वी नेपालको, र अन्य सङ्घ संस्थाहरूमा पनि रहेर काम गरेँ। र मैले थोरै समय लिनुको पछाडि चाहिँ हामीले अब निम्तै गर्नुपर्नेछ। अर्को हप्ता वासाङबाट वनभोज कार्यक्रम गर्दैछौँ हामीले पनि, र त्यसमा हामी स्थानीय संस्था हौँ, क्षेत्रीय संस्था हौँ, यहाँहरू सबैजनाले हामीलाई सकेको सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। के हुँदो रहेछ भने प्रदेश।
मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट पनि यहाँलाई न्यानो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। सेवारो सेवा सेलुना लासो फ्याफुल्ला टासिदेले छाजलो झोरले जोजोलपा सेलुङ राम राम सलाम अलैकुम नमस्कार अनि आन्यागासेयो। मैले देखेको चाहिँ अब कार्यक्रमको सुरुमा चाहिँ म अब पोइन्ट पोइन्टमा गइहाल्छु है, यो समय नभएको हुनाले। तपाईँले चाहिँ वार्षिक साधारण सभाको चाहिँ यो प्रगति विवरणहरू चाहिँ सबैभन्दा पहिले चाहिँ प्रस्तुत गरेर अरूलाई चाहिँ यसो शुभकामना मन्तव्य चाहिँ राख्नु दिएको भए अलिकति सान्दर्भिक हुन्थ्यो कि भन्ने मलाई लागेको कुरो हो। अर्को कुरो चाहिँ ब्यानरहरूमा चाहिँ यो पूर्वी लेख्दै गर्दाखेरि चाहिँ कुनैमा चाहिँ पलाई चाहिँ अलिकति दीर्घ, कुनैमा चाहिँ ह्रस्व लेखिराख्नु भएको छ, त्यो पनि सुधार गरिदिनु भयो भने चाहिँ व्याकरणात्मक त्रुटिहरू चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। यसै गरी अब नयाँ यो हल उद्घाटन भन्दा पनि म चाहिँ यो चाहिँ अलिकति नयाँ आउनेले चाहिँ फेरि यो हल भर्खर पूर्वले चलाएछ भन्ने बुझ्नुहुन्छ होला। यो चाहिँ हल उद्घाटन भन्दा पनि यो चाहिँ खासमा स्थानान्तरण चाहिँ हो कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यो छ, त्यो जानकारी गराउन चाहेँ। अन्य कुराहरू चाहिँ अब तपाईँहरूको अब वार्षिक साधारण सभाको प्रतिवेदन सुनेपछि चाहिँ अब धारणा राख्नलाई सजिलो हुन्थ्यो होइन। अब अहिले चाहिँ अब वार्षिक साधारण सभाको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। लगायत अब धेरैवटा आज कार्यक्रमहरू भएको हुनाले पनि हामी चाहिँ अब यहाँबाट निस्किनुपर्ने हुन्छ। र अर्को कुरो यो अघि डान्स पार्टीको आयोजन चाहिँ एकदम राम्रो छ र त्यसमा चाहिँ विशेष गरी चाहिँ कलाकारहरूलाई चाहिँ यहाँले चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ होला जस्तो लाग्छ, किनकि उहाँले चाहिँ सशुल्क रूपमा चाहिँ ए निःशुल्क रूपमा चाहिँ यहाँलाई चाहिँ सहयोग गर्नुभएको जस्तो लाग्छ। र त्यसमा मेरो पनि अलिकति भूमिका चाहिँ थियो होला, किनकि कार्यक्रम सञ्चालन चाहिँ तपाईँहरूले एक दुई दिन अगाडि मात्रै भन्नुभएको थियो होइन। अगाडि भनेको भए चाहिँ अलिकति राम्रो तयारी चाहिँ हुन्थ्यो होला। अनि हामीले चाहिँ अब त्यहाँ गएर रमाइलो गर्ने, बस्ने, जम्ने भन्ने हुँदै गर्दाखेरि पनि अब कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था आएको थियो र अन्तिम अन्तिममा मात्रै हामी चाहिँ यसो त्यहाँनिर जम्ने मौका पाएका थियौँ। यस रमाइलो भएको थियो, राम्रो भएको थियो। यो चाहिँ हाम्रो पूर्वी नेपालले सधैँ गर्दै आइरहेको कार्यक्रम भएको हुनाले पनि हो। र कार्यक्रम बाँडफाँड यस पछाडि हुन्छ होला, त्यसमा चाहिँ अब संयमित भएर सबैजनाले चाहिँ अब उ गर्नु होला। त्यसमा हाम्रो पनि केही म सायद त्यति बेलासम्म चाहिँ हुन्छ हुन होला, किनकि 2:30 बजीदेखि चाहिँ हाम्रो आदिवासीको चाहिँ एउटा विस्तारित बैठक पनि भएको हुनाले चाहिँ त्यहाँ पनि जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरू सम्पूर्ण आइदिनु भयो, धन्यवाद दिँदै र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
आजको यस पूर्वी नेपालको जुन आयव्यय प्रस्तुत गर्ने जुन प्रोग्राम थियो त्यसको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न जातीय अध्यक्षज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधिज्यूहरू सम्पूर्णमा नेपाल मोर्चा दक्षिण कोरियाको तर्फबाट र म व्यक्तिगत अर्जुन थापा मगरको तर्फबाट जोरले नमस्कार सहित समयोचित अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज मलाई अलि म बिचमा कार्यक्रममा छिरे जस्तो लागे पनि मलाई आज पूर्वी नेपाल समाजले एउटा अलिकति हामी आफै पनि कार्यक्रमको भागदौड र व्यस्तताको कारण बिचमा पालो दिनुभयो र धेरै साथीहरूको पालो मिचेला, त्यसको लागि क्षमा माग्दै आज कार्यव्यस्तताको कारणले गर्दा एक छोटो समय तपाईँहरूको लिएँ। त्यसको लागि चाहिँ म फेरि पनि माफी माग्न चाहन्छु र तपाईँहरूको एउटा निमन्त्रणा पनि गर्न चाहन्छु। हामीले भर्खरै नेपालमा चलिरहेको म्युजिक फिल्म।
गरेन। त्यसै गरी तपाईँहरूको यो हल अर्को साल या त दुई चार सालपछि, दुई चार वर्षपछि योभन्दा पनि ठुलो हल देख्न पाइयोस्। शुभकामना दिँदै आजको मन्तव्य म यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
मनमा पनि प्रफुल्लता छाएको छ। पूर्वी नेपालमा हाम्रो आदरणीय दाजुहरू केपी सिटौला, अमृत राई, हाम्रो चाहिँ ध्यान दाजुहरू, नवराज सरहरू लगायत चाहिँ दर्जनौँ दर्जनौँ मैले नाम लिन लायक तपाईँ अनुभवी, निकै आफ्नो आफ्नो क्षेत्रमा दक्षता हासिल गरिसक्नुभएका, यो समाजले मान्ने बौद्धिक व्यक्तित्वहरू, बुद्धिजीवीहरूको मार्गनिर्देशन र त्यो मार्गनिर्देशन अनुसार चल्ने संस्था र त्यसको पनि अब्बल नेतृत्व गर्न सक्ने अहिलेको हाम्रो अध्यक्ष केदार प्रसाद निरौलाज्यूको चाहिँ जुन एउटा काम गर्ने चाहना छ, उहाँको एउटा लगाव छ। त्यही लगाव र चाहना अनि उहाँको एउटा कार्यशैलीको प्रतिफलको रूपमा मैले लिएको छु कि आज यो प्रवासको ठाउँमा रहेर पनि एउटा संस्थाले यति राम्रो हलको हिजोदेखि निर्माण गर्दै आयो र त्यसलाई अझ उन्नत बनाउँदै गयो। र यो हल मात्रै नभएर अहिले चाहिँ दक्षिण कोरियामा संस्था चलाउनको निम्ति यो संस्थालाई आवश्यक पर्ने हरेक कानुनी प्रक्रियाहरू पनि अगाडि बढाएर चाहिँ अब यहाँसम्म आइपुगेको हामीले देख्यौँ। अहिले चाहिँ यो उद्घाटनको कार्यक्रम हुँदाखेरि यहाँ धेरै रिबनहरू काटियो। पहिलो त यो हलभित्र प्रवेश गर्दा गर्दै यो नयाँ भवनको उद्घाटन गर्दा गर्दै माथि मेन गेटमै चाहिँ अब नयाँ हल उद्घाटन गर्दा रिबन काटियो। दोस्रो रिबन फेरि यो भवनको चाहिँ सम्झौता गरेको सम्झौता पत्रमा दोस्रो रिबन काटियो। तेस्रो रिबन फेरि यो दक्षिण कोरियामा चाहिँ संस्था दर्ता भएको आधिकारिक प्रमाणपत्रको रिबन काटियो। चौथो रिबन फेरि आर्थिक कारोबार गर्नको निम्ति बैङ्क खाताको रिबन काटियो। यस्ता अनगिन्ती रिबनहरू आज काटिए। त्यसो हुँदा यो खुसी पनि अनगिन्ती रूपमा निकै अनन्त रूपमा खुसी लागिरहेको छ। वास्तवमा यो खुसीको प्रतिफल फेरि पनि भोलि पूर्वी नेपालले चाहिँ एउटा गति पक्र्ने खालको आज दृश्य हो भन्ने मलाई लाग्छ। र अहिले चाहिँ यो विगतमा भएको सांस्कृतिक कार्यक्रमले पनि निकै राम्रो सफलता हासिल गरेको आर्थिक रूपमा पनि र यो दक्षिण कोरियामा पनि सबै नेपालीहरूको मन जितेको कुरा तपाईँ हामीले चाहिँ यहाँ थाहा पाइसकेका छौँ। र फेरि अब भोलि छुसकमा पनि त्यस्तै सांस्कृतिक कार्यक्रमहरू गरेर कसरी चाहिँ पूर्वी नेपालले दक्षिण कोरियामा चाहिँ आफ्नो हिजोदेखि गर्दै आएका चाहिँ विभिन्न कार्यक्रमलाई निरन्तरता साथै त्यसलाई चाहिँ थप विकसित गरेर चाहिँ अगाडि बढ्ने भन्ने छलफल पनि आज यहाँ हुनेछ। मुख्यतः यो पूर्वी नेपालको आज यो वार्षिक साधारण सभा भएकोले गर्दाखेरि यस्ता धेरै विविध विषयहरूमा भरे बहसत्मक पनि छलफल हुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को मुख्य कुरा त म करिब धनकुटामा जन्मेको मान्छे, आजभन्दा 22-23 वर्ष अगाडि, लगभग 23 वर्ष अगाडि हुनुपर्छ, 22 वर्ष अगाडि हुनुपर्छ सम्भवतः, मलाई ठ्याक्कै मिति याद भएन। म सङ्खुवासभाको मालपोतमा जाने मेरो सामान्य काम परेको थियो। म त्यति बेला भर्खरै भर्खरै 17-18 वर्षको थिएँ होला सायद, अहिले ठ्याक्कै हिसाब थाहा नभए पनि। सङ्खुवासभाको चैनपुरको मालपोत कार्यालयमा जाँदै गर्दाखेरि मैले त्यहाँ एकजना कर्मचारी सरलाई, आदरणीय दाजुलाई मैले चाहिँ त्यहाँ एउटा युवा कर्मचारीलाई चाहिँ देखेको थिएँ। एकदम चाहिँ मिजासिलो, एकदम लगाव भएको, सबै चाहिँ अब त्यहाँ कार्यालयमा आएको मान्छेहरूलाई चाहिँ राम्रो सेवा दिने कर्मचारी मैले देखेको थिएँ एकजना। 23 वर्ष अगाडि मालपोत कार्यालय चैनपुर सङ्खुवासभामा। आज 23 वर्ष पछाडि, आज मात्र नभएर चाहिँ हिजो 22-21 वर्ष पछाडि नै दक्षिण कोरियामा आएर चाहिँ तपाईँ हामी माझमा उहाँले आफ्नो क्षमता देखाउनु भयो। उहाँले चाहिँ नेपालको प्रतिनिधित्व राम्रोसँगले गर्नुभयो। आज उहाँ व्यक्ति नै हाम्रो चाहिँ अगाडि हुनुहुन्छ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ कार्यवाहक राजदूतको रूपमा उपस्थित हुनुहुन्छ। उहाँ जस्तो एउटा मूर्धन्य व्यक्तित्व, एउटा प्रशासनिक व्यक्तित्व, एउटा चाहिँ परराष्ट्र नीति सबैमा जानकार व्यक्तित्वलाई चाहिँ हामीले आज यो प्रमुख अतिथि बनाएर आज यसै कार्यक्रममा चाहिँ उहाँले नयाँ जिम्मेवारी हासिल गर्नुभएको कार्यवाहक राजदूतको रूपमा चाहिँ आज यहाँ सम्मान पूर्वी नेपालले गर्न पाउँदाखेरि पूर्वी नेपाल पनि गर्वान्वित भएको छ र म आफूलाई पनि धेरै खुसी लागेको छ। यो हाम्रो लागि पनि एउटा पूर्वको शान होइन, यो चाहिँ पूर्वी नेपालले चाहिँ एउटा गर्व गर्नुपर्ने विषय नै भन्ने लाग्छ। र यस्ता चाहिँ धेरै राम्रो कामहरू पूर्वी नेपालले गर्दै आएको छ। यो।
र यस वार्षिक साधारण सभा साथै कार्यक्रम उद्घाटन त नभनौँ, अब अघि नै हाम्रो पत्रकार महासङ्घ हाम्रो उत्तम खाजनज्यूले भन्नुभएको थियो, हाम्रो स्थानान्तर चाहिँ भएको हो, हामीले ठाउँ चाहिँ सारेको हो भनौँ, तर पनि अब नयाँ ठाउँमा हुनाले उद्घाटनै भनेर चाहिँ भन्न गयो के अरे, र यसलाई पनि त्यसरी नै चाहिँ मानौँ हामीले। र विशेष अब हाम्रो यो वार्षिक साधारण सभाको चाहिँ भनौँ न प्रतिवेदनहरू त अब आउनै बाँकी छ र केही कार्यक्रमको बारेमा त सुनिसक्यो। र आज समयको पाबन्दीले गर्दा पनि मैले पनि केही अलिकति बोल्ने मौका दिएकोमा चाहिँ पुर्वी नेपाल समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष हाम्रो यस वार्षिक साधारण सभा सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै हाम्रा राम्रा कामहरू, रचनात्मक कामहरू गर्दै अगाडि बढौँ र भन्ने मेरो मन्तव्य व्यक्त गर्दै र धेरै समय लिन चाहन्न र सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा र यो कार्यक्रम सफल पार्नुमा धेरै धेरै धन्यवाद दिँदै मेरो केही शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब सबै अब को को हुनुहुन्छ सबै जानुहुन्न, उहाँहरूले पनि धेरै थोरै महिनामा जे भए पनि थोरै सहयोग चाहिँ गरिदिनु होला। र मेरो तर्फबाट पनि मैले चाहिँ महिनामा 50,000 चाहिँ सहयोग गर्छु। सबैले अब सानो मन नगर्नु, किनकि हामीले यो हल चाहिँ उद्घाटन गरेर हामीले चाहिँ यसमा मात्रै सीमित नराखौँ, यो हललाई निरन्तर रूपमा हामीले चलाइराखौँ, चलायमान बनाउनुपर्छ भन्ने मेरो धारणा हो। किनकि म यो पूर्वाञ्चलको एउटा सल्लाहकारको हैसियतले पनि यो कुरा चाहिँ राख्न चाहेँ। अब मैले चाहिँ अब भन्नुपर्दाखेरि अघि केपी हाम्रो एनआरएन संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले पनि भन्नुभयो एनआरएनले चाहिँ किन अब यसरी होइन विभाजित किन गर्ने, एक भएर जानुपर्छ भन्ने क्रममा चाहिँ मैले चाहिँ यो 7-8 महिनाको लगातारमा मैले बुझेको चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ यहाँ चाहिँ आफ्नै मान्छे मात्रै आउनुपर्छ है। एनआरएनको अध्यक्ष चाहिँ कसैको पेवा जस्तो गर्दो रहेछ कि आफ्नो मान्छे मात्रै आउनुपर्छ, अरू चाहिँ आउनु हुँदैन भन्ने। अहिले अब भन्नुपर्दा उहाँले पनि मन दुख्छ होला कि जति पनि अग्रजहरू छ, अग्रजहरूको कुरा सुन्दाखेरि चाहिँ म आफै छक्कै पर्छ कि उहाँहरू पनि एक आपसमा मिल्नुहुन्न, मिलेर जानु न, उहाँहरू पनि मिलै हुन्न उहाँहरू। सानो सानो दिनो मिटिङ बस्दा पनि उहाँहरू एक आपसमा यति यति मनमुटाव गरेर बोल्नुहुन्छ क्या। त्यही भएर अग्रजहरू पहिला राम्रोसँग मिल्नु, तपाईँहरू मिलेपछि बल्ल हामीलाई भन्दाखेरि हामी सहज हुन्छ जस्तो लाग्छ कि हामीले पनि ल उहाँहरू पनि यसरी मिलेर जाँदाखेरि हामी पक्कै पनि मिल्नुपर्छ है भन्ने यतातिर तान्छ, गर गर त्यो मिलेर जानुपर्छ भन्छ, अर्कोतिर तान्छ होइन होइन त्यो मिल्नु हुँदैन भन्छ कि। यो चाहिँ के हो, तपाईँहरूले प्रश्न पारिदिनु पऱ्यो कि तपाईँहरू मिलेर जानु न, तपाईँहरू मिलेपछि त्यतिकै मिल्छ क्या हामी तलको मान्छे त। तपाईँहरू चाहिँ कस्तो सोध्छ भने हामीलाई चाहिँ अध्यक्ष बनाउनै चाहन्न जस्तो गर्छ क्या, हुनु हुँदैन यिनीहरू अध्यक्ष। त्यस्तो होइन, समाजमा पनि हामीले दुःख गरेर आएको छौँ नि, 15-20 वर्ष त हामीले पनि त दुःख गऱ्यौँ। हुन त तपाईँहरू हामीभन्दा पहिला आउनुभयो, कति दुःख बेहोर्नु भएको होला, कति दुःख गर्नुभएको होला होइन। हामीले पनि साँच्चै भन्नुपर्दाखेरि यो नेपाली समाजमा चाहिँ पाएको चाहिँ मुक्तान हो है भन्ने बनाएको छु क्या, साँच्चै भन्नुपर्दाखेरि। तपाईँहरू चाहिँ ए यिनीहरूले केही काम गर्दैन, यिनीहरू काम गर्नै सक्दैन, काम त कसले गरेको छ? पहिलाको अध्यक्षहरूले पनि केही काम गरे जस्तो लाग्दैन मलाई त साँच्चै। हामीले यहाँ लास्टदेखि लिएर भन्नुपर्दाखेरि अब हस्पिटलदेखि लिएर हामीले यो समाज गरेको छ कि, तर त्यो त धेरैजनाले भोगेको छैन जस्तो लाग्छ कि होला। अब दुई देश बिचको सम्झौतादेखि लिएर अब भनौँ न कुटनीति खेलेर देशको विकासको लागि गर्नुभएको होला उहाँहरूले, तर सबै उहाँले आफ्नो फाइदाको लागि गर्नुभएको छ क्या। साँच्चै भन्नुपर्दाखेरि यो नेपाली समाजको लागि चाहिँ पवित्र भएर चाहिँ कसैले पनि गरेको छैन जस्तो लाग्छ है। मैले अहिलेसम्म 7-8 महिनामा बुझ्दाखेरि कतिसम्मको फाइदा खाएको छ भने लास्टमाथि फाइदा खाएको छ तपाईँहरूले थाहा छ। भन्नुपर्दा साँच्चै मलाई यति रुन मन लाग्छ कि लास्टमाथि फाइदा खाने चाहिँ साँच्चै त्यही पनि तपाईँहरू ठुलो नै, म ठुलै हो, म चाहिँ यो अब कोरिया नेपाली समाजमा म ठुलै व्यक्ति हो भनेर सबैले उहाँहरूलाई नै नमस्कार, उहाँहरूलाई नै ज्यू ज्यू गर्नु, ल फेरि फाइदै खानु भनेर भने जस्तो भयो नि त त्यो त। अब यो समाजले पनि गल्तीलाई गल्ती गर्यो भनेर त भन्न सक्नु पर्यो जस्तो लाग्छ क्या। अबको दिनमा पनि हामी यति पनि सुधार्न सकेनौँ भने हामी नेपाली समाज जस्ताको त्यस्तै हुन्छ हो क्या। त्यही भएर हामीले जे गर्छ हामीले राम्रो काम गरौँ, हामीले मनभित्र पवित्र बोकेर है। अब एकता गर्छौँ हामी, छिटै गर्छौँ, नगर्ने होइन, गर्ने हो, तर तपाईँहरू पनि मिल्नु क्या। तपाईँहरू मिलिसकेपछि पो एकता गर्दा यति सजिलो हुन्छ क्या हामीलाई पनि। कसैले गर कसैले नगर भन्नु पनि पर्दैन, हामी आफै टेबलमा बसेर यो कुरा गरेर यसो यसरी मिलेर जाउँ भन्ने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु क्या। होइन, खास गरी आज मैले यो कुरा बोल्नु पर्ने त थिएन कि, तर मनमा लागेको कुरा चाहिँ बोल्नु पर्यो भनेर हो। त्यसैले अन्तमा के भन्न
बारेमा गरौँ भन्दै जाँदाखेरि अहिले समाज सिन्धुपाल्चोक वर्ष हाम्रो समाज सेवातिर भड्क्यौँ। र अस्ति हामीहरू सिनियर भन्थ्यो, हामी सिनियर टिम गयौँ वनभोज वनभात खानुलाई। त्यहाँ केही कुराहरू निस्केको छ लगानीको बारेमा पनि, त्यसमा हाम्रो अध्यक्षज्यूहरू पनि लगाएको थियौँ। त्यो 34 जनाको भेलाले केही न केही एउटा निचोड निकालेको छ। त्यो हामीले त्यसको संयोजक चाँडै तोक्नेछौँ र हामीले केही लगानीको बारेमा पनि हामीले एउटा विश्वासको साथमा हामीले अगाडि बढाउने प्रतिबद्धता दिन चाहन्छु। अर्को कुरो रह्यो, हामीले यो संस्था यो हल अघि हाम्रो के अरे अञ्जन भाइले भने जस्तै ठुलो सानोबाट ठुलो, ठुलोबाट सानो नजाउँ, हाम्रो केपी दाइले भन्नुभयो, अहिले पार्वती बहिनीले नै घोषणा गर्नुभयो। सबैभन्दा पहिले हाम्रो ध्यानदालाई पनि धन्यवाद दिन चाहन्छु। यो हल खोज्दै गर्दा मेरो तर्फबाट महिनावारी 30,000 खेजा इच्छा है भनेर भन्नुभएको छ र हरि भाइले अस्ति पिकनिकमा भन्नुभएको छ, हरि भट्टराईज्यूले, आज पार्वती बहिनीले भन्नुभयो। यस्तै तपाईँहरू सबैले 10,000 20,000 जति हुन्छ खेजा इच्छा गरिदिनु होला। हाम्रो यहाँ खाता नम्बर पनि यही छ, यहीँबाट घोषणा गराउनु झन् सजिलो हुन्छ हामीलाई पनि। यो हाम्रो एउटा हल चलाउनेको एउटा बाटो हो। जस्तो केपी दाइले भने जस्तै ठुल्ठुलो संस्थाहरूले व्हाइट बनाएर ब्ल्याक पनि बनाइदियो हलहरू होइन, त्यो खोजी गर्नुपर्छ भनेर एउटा ग्रुपमा व्यक्तिले लेख्नु भएको थियो। एनआरएनको त्यत्रो करोडौँ पैसाहरू सिध्यायो, तर पूर्वीले कहिले त्यो गर्नेवाला छैन। हामी बढाउँदै जान्छौँ, घटाउँदैनौँ। प्रतिनिधि जस्तो नेतृत्व हामीले राम्रो दिँदै जान्छौँ, नेतृत्व गर्ने व्यक्तिहरू हामी चयन गर्छौँ, त्यो नेतृत्वले राम्रो काम गरिराखेको छ जस्तो लाग्छ मलाई। तपाईँहरू सबैले 10,000 20,000 जति हुन्छ खेजा इच्छा गरिदिनु भने त्यो पनि एउटा समाजसेवी हो। यो हलको लागि हामीले 7 लाख पैसा तिर्नु गाह्रो छ, 5 लाखबाट 7 लाख आउँछौँ, बरु 3-4 लाख यसो उठाइदियो भने हामीलाई सजिलो हुन्छ। तपाईँहरूकै लागि बनाएको हल हो, कार्यक्रम गर्नुको लागि हल पाइँदैन अहिले कोरियामा होइन। त्यही उदाहरण हामीले अलिकति ठुलो भएर सारेको, अलिक टाढो चाहिँ भयो, यो पनि एक्सर्साइज हुन्छ, यो हाम्रो पेटबाट घटोस् भनेर पनि टाढो दिएको हो। अनि यसरी बुझिदिनुहुन्छ जस्तो लाग्छ। हामीले यो चारवटा कार्यक्रम गर्दैछौँ। अघि उत्तम भाइले भने जस्तै साधारण सभा चाहिँ पहिले गरेको भए राम्रो हुन्थ्यो, किन समाजले हाम्रो आउँथ्यो, देखिन्थ्यो र केही कुराहरू राख्नु पाउँथ्यो। ठिकै छ, त्यो हाम्रो उहाँहरूका समितिको निर्णय अनुसार जाउँ। अब यो कार्यक्रम सकेपछि तपाईँहरू नगइदिनु होला, हाम्रो अझै बृहत चाहिँ अब छ क्या, यो त उद्घाटन मात्रै हुँदैछ, हलको उद्घाटन गरेको सारेको उपलक्ष्यमा व्यवसाय पनि नयाँ खोल्दै जाँदा उद्घाटन गर्दै जान्छ, यो पनि उद्घाटन चाहिँ गरेको रिबन काटेर हामीले गऱ्यौँ। तपाईँहरूलाई एउटा मिठाई लड्डुको पनि हामीले चखायौँ, त्यो पनि मिठास होस् भनेर क्या, तितो मुखलाई मिठो बनाउने शब्दमा हामीले यो कार्यक्रम गरेका छौँ। यो हल हामीले निरन्तर जानुपर्छ। के भयो भने हाम्रो समय छोटो भएर यसरी नै हिजो मात्रै जोडियो र हामीले स्टेज बनाउनु बाँकी छ। यो स्टेज होइन, तपाईँहरू यही हो भनेर नसम्झिनु होला। हाम्रो भव्य अर्को हप्ता स्टेज बनिसकेको हुन्छ हाम्रो। अहिले चाहिँ दुःख सुख आज गरौँ भनेर हामीले समय नभएर हामीले गरेको। चारवटा कार्यक्रम एकैचोटि गर्नु उद्देश्य पनि यही हो, हामीले समय छैन किन बार बार बोलाइराख्ने, आजै सिधाउने भनेर गरेको छौँ। भरे अब कार्यक्रम बाँडफाँड हुँदाखेरि जो जसले गर्नुहुन्छ तयार बस्नु होला, तपाईँहरू नछुटिदिनु होला, मिलेर जानुपर्छ। यो सुखको लागि कार्यक्रमको लागि पनि हो। र अर्को कुरो हाम्रो काजी भाइलाई पनि सम्झिन्छु, दाइ ऊ भाइहरू पनि धेरै।